जङ्गलतिर यस्तो दुई चारवटा रफ्तार हानेर कतापट्टि हो त्यस्तै कसरी कुदाउने ल डेन्जर। रात परिसकेको छ, अझै पनि मान्छेहरू छ।
नेपालको सांस्कृतिक राजधानी भनिने भक्तपुर, जहाँ इतिहासको कला र परम्परा जताततै देख्न सकिन्छ, जहाँ केही वर्षअघि यहाँ एउटा यस्तो दृश्य देखिएको थियो जसले सबैलाई चकित बनायो। भक्तपुरमा एरोप्लेन राखिएको थियो। यो कुनै हवाई उडानका लागि आएको विमान होइन, बरु एउटा क्रिएटिभ रेस्टुरेन्टको रूपमा प्रयोग गरिएको थियो। विमानभित्र टेबल कुर्सी राखेर ग्राहकलाई सेवा दिइन्थ्यो र मानिसलाई यस्तो लाग्थ्यो मानौँ उनीहरू उडानको लागि तयारी गर्दैछन्। आज त्यो एरोप्लेन भक्तपुरमा छैन, तर यसले नेपाली युवाहरूमा साधारण सोचले पनि सम्भावना सिर्जना गर्न सक्छ भन्ने सन्देश दिएको छ। भक्तपुरको यो एरोप्लेन कथा सिर्फ एउटा व्यवसायको उतार चढाव होइन, यो नयाँ सोच र सङ्घर्षको प्रेरणाको कथा हो। यस्तै यस्तै कथाहरू मेरो यो भिडियोमा छ। तपाईहरुले फुल भिडियो हेरेर सपोर्ट र साथ सहयोग गरिदिनु होला।
Hello, welcome back to my YouTube channel guys. Hope you're fine guys. हजुर सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। साँझ परिसकेको छ, हामी यसो जहाँ पुग्छ पुग्छ रात परिन्जेलसम्म, त्यहाँदेखि हामी फेरि फर्केर आउँछौँ है। Let's see, mic check, mic check, sound त आएर होला होइन। Mic check, mic check. ल खालि यहाँ चारा हाल्नु पऱ्यो नि, चारा। सो लभली रेटेर जानु पऱ्यो अब यहाँदेखि चाहिँ होइन। अब यहाँ गाडी गाडी छ, अनि हाम्रो लुकलाई चाहिँ एकदमै डेन्जर रमाइलो भयङ्करवाला रमाइलो चाहिँ भइरहेछ अरे होइन। आज यसो फिल्डमा निकालिदिएको लुकुडनलाई यार। ए छिटो जाउँ न यार, के गर्यो यार, थेत्तेरी साली मेरो सालीको त्यहाँ काम मिलाउँदा मिलाउँदै झ्याउ लागेर रत्न सालीको, अनि त्यस पछाडि नभ्याइसकेपछि म चाहिँ यता आइसकेको छौँ। हामी यता सानो गुन्डुतिर पनि जाने काम चाहिँ भएर यता यतै आयौँ हामी है। सो सरी है, म एक बिचमा हिँड्नु पऱ्यो ट्याक्क लाएर काम परिएर होइन। अब काम पनि फेरि घरि यता जाऊ घरि यता जाऊ भनेर ल्याङ गऱ्यो, त्यस पछाडि झन् ढिलो भयो है, नत्र हामी अघि नै आइपुग्ने मान्छे। हेर फर्किनु पर्ने ठाउँमा यो धेरै हिँडेको छ यार, थ्यात्तेरिका। धेरै पछि चलाएर हो र बाइक चलाउँदा त मजा आउँदो रहेछ यार, स्कुटी चलाएर हो र। सधैँ स्कुटी चलाएर हिँड्ने, आज बाइक यसो बोकिरहेको छु। लेट्स रमाइलो भइरहेछ है। अब हेरौँ अझै अफरोडहरू यताउति आउन बाँकी नै छ, झन् भयङ्कर रमाइलो हुनेवाला छ है। त्यही हो, रमाइलो हुनेवाला छ त हौ। निदा भाइ लुकडन तँ त निदाउँछ नि फेरि यार। ओइ ओइ ओ यार पड्किरह यार केटा त, फट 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 गरिदिएर यार। ओ यस्तरी बढाउन पाए पो मजा आउँछ। अलि धिगोले लुको त हो लु भयो। ल ल भने हो र, होइन होला यार। ल ल भनिरह यार हाम्रो कालेले यार, हेलिकप्टर भन्ने बित्तिकै ल ल अरे है। अब हेलिकप्टर देखाउनु परिहाल्यो त होइन, कि कसो हो केटाकेटी हो। ल यस्तो जाम छ है जताततै। अझै हाम्रो डेस्टिनेसन चाहिँ टाढै छ। हेरौँ let's see, यस्तै जाम भएन भने त हामी एकछिनमा पुग्छौँ, त्यही 5-10 मिनट लाग्छ होला। अनि हेर चाहिँ साँझ पनि परे जस्तो भयो, अनि पानी पनि आउला आउला जस्तो भइरहेको छ है माथि।
हेर्न सक्नुहुन्छ। ओ अँध्यारो अँध्यारो भइसक्यो, त्यसैले हामी रन्केर जानुपर्ने हुन्छ है। यो मान्छेले हामीलाई ल्याङ गर्ला जस्तो भयो। ल यस्तो नकुदाए त हुँदै हुँदैन नि यार। हाम्रो लुकुडनलाई आज हेलिकप्टर देखाइदिउँ भनेर हो खासमा चाहिँ नि है। अब हेलिकप्टरै नदेख्ला क्या हो यार भन्न जस्तो भयो सोल्टी, नत्र त कहाँ पुग्छ त यार, टाढा छ त यार, भयङ्कर टाढा छ नि यार, नत्र त यार बर्बाद छ नि हौ सोल्टी यार। केटाहरूको आँखा पनि कहाँ हेरेर हिँड्छ। ओ सेट, ओ सेट, लुको यार खाल्टै खाल्टो छ यार। हालुकुडन मा आइसकेको छौँ। जङ्गलको एरिया हुनाले हामी अलि धेरै चाँडै गएर फात्तफुत्त गरेर हामी हिँडिहाल्नुपर्ने सम्भावना रहेको छ। म चाहिँ त्यो माथि भित्रको जाने कोसिस गरेको, आज टाइमले भ्याएन है, त्यही भएर यताउति हल्का यतातिर जे भेट्छ त्यही रमाइलो मानेर रमाइलो गरेर हामी जान्छौँ है भन्ने विचारमा छौँ है त। बाटो दिन ल यार, अब पो मजा आउँछ त, यस्तरी कुदाएन भने त के मजा। आइ है, स्कुटरमा भए झुरुप्पै हुन्थ्यो, बाइकमा भएर त्यस्तो केही फिलै हुन्न यार, त्यति चाहिँ मजा लाग्छ क्या है त केटा हो। मेरो चस्माले रात पऱ्यो हो कि रात पऱ्यो जस्तो देख्छु त म त, रात परिसके जस्तै लाग्छ बा यो चस्माले पनि। यो नाइट भिजनवाला भए पो उज्यालो हुने है, झन् यसले त कालो देख्छ, त्यही भएर है। अब जाउँ। सो let's अब this is the second vlog हुनसक्छ है गाइज। त्यही छ, मैले कुदाउन पाइरहेको छैन यहाँ पछाडि भान्जा भएर है। अब भान्जा एक्लैले कहाँ छोड्ने कुरो भएन, अनिखेरि ल भान्जाले पनि यसो डोजर सोजर देखाइदिउँ भनेर लिएर आएको। अब त्यस्तै हुने भयो है। हुन चाहिँ बाटो चाहिँ लास्ट झ्याउकुरी छ क्या बाटो चाहिँ है, कहाँ कुदाउने अरे यसरी। गुन्डु लगभग हामी सूर्य विनायक आइपुगिसकेको छौँ है। अब यहाँदेखि हामी राइट साइड लाग्छौँ, अनि यहाँबाट चाहिँ उकालो। लुको हेर्दा हामी कहाँ बजारमा आयौँ त, बल्ल रमाइलो आएको छ यार, सुतेर हुन्छ त यार। ल आयो लुको आयो, वा लभली लभली, यसरी रेट्न पाए पो मजा आउने यार। वा यार लभली म्यान यार, लभली म्यान यार। यताबाट होइन त्यो डोजर। वा यार लभली ठाउँमा आइपुग्यो यार काले। अलिअलि रात रात पऱ्यो जस्तो भएछ है, नत्र त भयङ्कर रमाइलो थियो यार। ल यहाँ त चिसो छ त यार काले यार, लुकडाउन यार। ल हामी त ढिलो भइएछ नि यार। ल लभली यार, लभली यार। ठिक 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 ठिक, बाटो चाहिँ ठिक छ है। हामी पहिला आउँदा झन् अफरोड हिलो हिलो थियो, अहिले चाहिँ त्यस्तो चाहिँ छैन रहेछ है, रमाइलो रहेछ अहिले चाहिँ। ओ सेट। अनि हामी भित्ता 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 चढाउने कोसिसमा गर्छौँ है, अनि हेरिदिनु होला, माया गरिदिनु होला, त्यही हो भन्न चाहन्छु। ट्याक्क लाएर ल यार, हिलै हिलो हात्ती हेर्दा यार काले त्यहाँ 11।
के रहेछ रे? भनेको हामी त गाउँमै पुगेछ क्या हो काले? हेर हामी त गाउँमै पुगे जस्तो लाग्यो मलाई त यार। ल यार गाउँतिर जस्तै लाग्यो र हाम्रो लुकुडनलाई पनि है, मलाई पनि त्यस्तै त्यस्तै लाग्यो हो लाग्न चाहिँ। हाम्रो लुकुडनलाई त्यस्तो लाग्यो अरे, मलाई पनि लाग्यो। अब हामी यहाँबाट माथि लाग्छौँ। ल यार रमाइलो छ यार। काले त झर्ला नि यार, अहिले समय झ्याप्पै लाएर। ल यार रात पऱ्यो जस्तो छ त है। ओहो यार लुकुडन यार। ल गाइज हामी यता आइसक्यो जङ्गलभित्रतिर। यस्तो भयङ्कर जङ्गल रहेछ कि है, रातै पऱ्यो जस्तो फिल आयो है मलाई चाहिँ। अब यहाँभन्दा मासतिर बाटो छ कि छैन, आउन त आइयो झारेलै। हाम्रो लुकुले पुरै साइड हेरेर उल्का छ है, साइडपट्टि जान खोज्यो होला। ल के हो यार, एकाले यो त पहिरो पो आएछ यार। हो यार लभली लभली यार, लभली लभली यार। ऊ यार पहिरो आएछ यार। वाउ हो हो अब निस्किन्छ हो, यहाँ तल हो। ल लभली गाइज, यहाँ चाहिँ पहिला पनि आइसकेको छ है, मेरो यो सेकेन्ड भ्लग हो। आम्मामा के हो यस्तो अफरोड यार, हाई हाई। ल यार अफरोड त डेन्जर रहेछ नि हौ सोल्ली यार, काले सोल्ली यार, अफरोड त डेन्जर रहेछ यार, खतरा रहेछ यार। ल ओ माइला गड, लट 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 ल यार हाम्रो कालेले हेलिकप्टर हेर्नै नपाउने भयो यार, रात पनि भइसक्यो, बर्बाद हुने भयो नि यार। कताबाट हो? यता चाहिँ हेलिकप्टर पाउँछ काले। सो हामी हेलिकप्टर हेर्न आएको हौँ, हाम्रो काले हेलिकप्टर हेराउने। तलतिर होइन, यता माथितिर त बाघ पाउँछ अरे यार। हौ खोइ ए हिसाबै आएन नि यार, यताबाट होइन। सो गाइज अब हामी फाइनली फर्किसक्यौँ है यो जङ्गलतिर यसो दुई चारवटा रफ्तार हानेर। अबको हाम्रो रफ्तार भनेको एकैचोटि घरतिर पुग्छौँ है, त्यही हो रफ्तार। ओए म्यामुली खतरा फालिदिएर म्यामुली है, यस्तो डेन्जर रहेछ यहाँ।
काले रमाइलो रहेछ यार त्यहाँनिर चाहिँ।
अड्केको हो भाइ,
हँ
चिप्लेको हो।
म त चिप्लेँ नि यार, त्यो त डेन्जर चिप्लेको यार काले। ओए यहाँ त के छ, चौरो मात्रै त रहेछ नि। फ्याट
बाबा कहाँ हो त्यो?
हँ
पहिलो बाबा कहाँ हो? त्यहाँ
उता होला अझ, क्या घुमिरह हेर्नु। काले रमाइलो भइरहेछ। हौ जाउँ काले, जाउँ होला यार, यहाँ त के रमाइलो छैन, झ्याप्पै बस न।
पुगिहाल्यो ढिलो न हिजो।
ल मलाई चाहिँ यत्रो ढुङ्गा टारेर फालिदिएर है खुट्टामै लाग्यो यार। कतापट्टि हो? यता? यो कहाँ जाने त अनि? ए अँ यही बाटो हो। ठिक ठिक ठिक। कालेलाई त्यहाँ दुखे जस्तो छ, च्याप्यो क्या त्यसको खुट्टा? के त्यसले घोच्यो अनि काले सुतेको? अँ ठिक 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 ठिक। हेर्दा कति गाडी। यो जेन्जीको आन्दोलनपछि जहाँ चाहिँ ट्राफिक पुलिसहरू कोही पनि हुनुहुन्न थियो, त्यो बेला चाहिँ यो ठाउँमा चाहिँ पुरै यहाँदेखि उता जडीबुटीसम्मै जाम देखिन्थ्यो है। त्यो जाम अहिले पनि देखिन्छ यहाँ अलिअलि चाहिँ। अझै पनि पुलिसको परिचालन त्यति नभएको जस्तो महसुस भयो मलाई है। त्यो बेला चाहिँ एकदम भयङ्कर। विनायकको बजार पनि पुरै लनखेल बजार जस्तै छ गाइज, हेर्न सक्नुहुन्छ केटा हो होइन कि कस्तो साथी हो। यस्तो जाम छ हेर्न सक्नुहुन्छ है। मान्छेहरू आफ्नै तालमा हिँडिरहेको हुन्छ यहाँ। अब हेर्नु है त, ओ आफ्नै तालमा रोकिदिन्छ, आफ्नै तालमा हिँड्छ, ए आफ्नै तालमा गाडी फर्काएर बसिरहेको हुन्छ। यस्तो त छ, के गर्ने यार, गाह्रो छ नि। यता फेरि यस्तो रन्केर आउँछ। त्यसैले अब हाम्रो यहाँ त फेरि सुरु भयो है त, फ्लुत फ्लुत निस्किने यार कहाँ कहाँबाट यार। मामुले कुदाएर नि के गर्ने यार, तनाव हुन्छ क्या मामुले। ल माका गाडीको हर्न हालेछ यार। ल ल ल ल यसरी।